शान्ति। आज मिति 2082 फागुन महिनाको 12 गते मंगलबार, तदनुसार 24 फरवरी 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीले आफ्नो जीवन डोरी एक बाबासँग बाँधेका छौ। तिम्रो कनेक्सन उहाँ एकसँग छ, एकसँग नै सम्बन्ध निर्वाह गर्नु छ। बाबा भन्नुहुन्छ, बच्चे, तिमीले आफ्नो जीवनको डोरी एक श्री बाबासँग, एक परमपिता परमात्मासँग बाँधेका छौ। एकसँगको यो अविनाशी नातालाई, यो अजम्बरी सम्बन्धलाई नै निर्वाह गर्नु छ। प्रश्नमा, सङ्गम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ, यसको रसम रिवाज अज्ञानमा कुन रीतिले चल्दै आएको छ? उत्तरमा, विवाहको समयमा स्त्रीको लगन गाँठो पतिसँग बाँध्दछन्। स्त्रीले सम्झिन्छिन् जीवनभर यिनैको साथी भएर रहनु छ। तिमीले त अब आफ्नो लगन गाँठो बाबासँग जोडेका छौ। तिमीलाई थाहा छ हाम्रो पालन पोषण आधा कल्पको लागि बाबाबाट हुन्छ। जसरी विवाहमा कन्याको लगन गाँठो उसको पतिसँग बाँधिएको हुन्छ, उनले सम्झिन्छिन् अब जीवनभरि यिनीसँगै साथी भएर रहनु छ। पतिले नै पत्नीको जीवनभरको पालन पोषण गर्ने जिम्मेवारी लिने हुन्छ। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ, यस सङ्गम युगमा तिमी आत्माले परमात्मा पितासँग आफ्नो सम्पूर्ण सम्बन्धको गाँठो बाँधेका छौ, आत्माको सम्पूर्ण सम्बन्धले स्वीकार गरेका छौ। जसअनुसार सतयुग अनि त्रेतायुग आधा कल्पसम्म शिव बाबाले दिनुभएको आत्माको जो सम्पत्ति छ त्यसै अनुसार तिमीलाई सम्पूर्ण सुख शान्ति आनन्द या जीवनभर 21 जन्मभरि तिमी भगवानले दिएको अधिकारबाट नै पालन पोषण भइरहन्छ। गीतमा छ, जीवन डोर तिमीसँग बाँधी। ओम शान्ति। हेर, गीतमा भन्दछन् जीवन डोरी तिमीसँग बाँधे। जसरी कुनै कन्याले आफ्नो जीवनको डोरी पतिसँग बाँध्दछिन्, सम्झिन्छिन् जीवनभर उनकै साथी भएर रहनु छ, उनले नै पालन पोषण गर्नेछन्। यस्तो होइन कन्याले उनको पालना गर्नु छ, होइन, जीवनभर उनले पालन पोषण गर्नेछन्। तिमी बच्चाहरूले पनि जीवन डोरी बाँधेका छौ। बेहदका बाबा भन, टिचर भन, गुरु भन, जेसुकै भन, यो आत्माहरूको जीवनको डोरी परमात्मासँग बाँध्ने कुरा हो। त्यो हो हदको स्थूल कुरा, यो हो सूक्ष्म कुरा। कन्याको जीवनको डोरी पतिसँग बाँधिन्छ, उनी उनको घर जान्छिन्। हेर, हरेक कुरा बुझ्ने बुद्धि चाहिन्छ। शिव बाबा भन्नुहुन्छ, जब कन्याको विवाह हुन्छ उनी आफ्नो पतिको घरमा जान्छिन् र पतिकै धन सम्पत्तिमा कन्याको अधिकार हुन्छ र पतिले आफ्नो पत्नीलाई जीवनभर पालन पोषण गर्ने गर्दछन्। बाबु भन्नुहुन्छ, ठिक त्यसरी नै तिमी आत्मा पनि जब भगवानको बन्दछौ, आफ्नो सम्पूर्ण आत्माको नाता श्री बाबालाई नै स्वीकार गर्दछौ, तब बाबुले दिएको सम्पत्तिबाट पनि तिम्रो 21 जन्म पालन पोषण हुन्छ। कलयुगमा हुन्छन् सबै आसुरी मतका कुराहरू। तिमीलाई थाहा छ हामीले जीवनको डोरी एकसँग बाँधेका छौँ। तिम्रो कनेक्सन एकसँग छ, एकसँग नै सम्बन्ध निर्वाह गर्नु छ, किनकि उहाँबाट हामीलाई धेरै राम्रो सुख मिल्छ। उहाँले त हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। त्यसैले यस्ता बाबाको श्रीमतमा चल्नुपर्छ। यो हो रुहानी डोरी। रुहा आत्माले नै श्रीमत लिन्छ। आत्माहरूले आसुरी मत लिएका हुनाले नै तल गिरेका छन्। अब रुहानी बाबाको श्रीमतमा चल्नुपर्छ।
हामी आत्माले आसुरी अवगुणलाई लिएको हुनाले, धारण गरेको हुनाले हामी आत्माको ऊर्जा घट्दै घट्दै गयो। हाम्रो आत्माको अवस्था तल गिर्यो। अब शिवबाबा सम्झाउनुहुन्छ, बच्चे श्रीमत अनुसार श्रेष्ठ कर्म गर, फेरि तिमी पहिलाको जस्तै उँचा बन्न सक्छौ। तिमीलाई थाहा छ, हामीले आफ्नो आत्माको डोरी परमात्मासँग बाँध्दछौँ। त्यसैले हामीलाई उहाँबाट 21 जन्म सदा सुखको वर्षा मिल्छ। त्यो अल्पकालको जीवन डोरीबाट त तल गिर्दै आएका छन्। यो 21 जन्मको लागि ग्यारेन्टी छ। तिम्रो कमाई कति जबरजस्त छ। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमी आत्मा जब भगवानसँग बाँधिन्छौ, आफ्नो नाता जोड्दछौ, तिमी आत्माले धेरै धेरै कमाई गर्दछौ। यसमा लापरवाही गर्नु हुँदैन। शिवबाबालाई याद गर्न लापरवाही गर्नु हुँदैन। मायाले धेरै लापरवाही गराउँछ। यी लक्ष्मीनारायणले अवश्य कसैसँग जीवन डोरी बाँधेका थिए, जसबाट 21 जन्मको वर्षा मिल्यो। तिमी आत्माहरूको परमात्मासँग जीवन डोरी बाँधिन्छ कल्प कल्प। हामी आत्मा अनि निराकार शिव पिता परमात्मा बीचको सम्बन्ध अजम्बरी छ, अविनाशी छ, अमर छ। यसलाई हामीले बिर्सेका थियौँ। हरेक आत्माको सम्बन्ध परमात्मासँग अनादिकालबाट छ, अविनाशी छ। जब हामीले यो सम्बन्धलाई याद गर्छौँ, परमात्मा पितालाई दिलले प्यार गर्छौँ, उहाँलाई नै सर्वस्व मान्दछौँ, तब हाम्रो आत्मा पावन बन्छ, शक्तिशाली बन्छ, जसकारण सतयुगी सम्पत्तिको हामीलाई अधिकार मिल्दछ। त्यसको त गणना हुँदैन। हरेक कल्प तिमी भगवानको बन्छौ। बाबा भन्नुहुन्छ कतिपटक बन्छौ यसको गिन्ती हुँदैन। बुद्धिमा बस्छ हामी शिव बाबाका बनेका छौँ, उहाँसँग जीवन डोरी बाँधेका छौँ। बाबा बसेर हरेक कुरा सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ, कल्प पहिला पनि बाँधेका थियौ। अहिले शिव जयन्ती मनाउँछन्, तर कसको मनाउँदछन् यो थाहा छैन। शिव बाबा जो पतित पावन हुनुहुन्छ, उहाँ अवश्य सङ्गममा नै आउनुहुन्छ। यो कुरा तिमीलाई थाहा छ, दुनियाँलाई थाहा छैन। त्यसैले गायन गरिएको छ करोडौँमा कोही। आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ, तर सबै शास्त्र कथा आदि छन्। यो धर्म छँदै छैन भने कसरी जान्ने? आज संसारमा सबै धर्महरू यथावत छन्, तर आदि सनातन देवी देवता धर्म छैन, लोप भएको छ। अहिले तिमीले जीवनको डोरी बाँधिरहेका छौ। आत्माहरूको परमात्मासँग डोरी जोडिएको छ। यसमा शरीरको कुनै कुरा छैन। घरमै बसिराखे पनि बुद्धिले याद गर्नु छ, मेरो एक परमात्मा पिता हुनुहुन्छ, म उहाँको हुँ। यसरी तिमी आफ्नै घरमा रहे तापनि, अलग अलग कर्म गरे तापनि एक शिव बाबालाई दिलले याद गरिराख। तिमी आत्माहरूको जीवन डोरी बाँधिएको छ, लगन गाँठो बाँध्दछन् नि, त्यो हो स्थूल लगन गाँठो। यो हो आत्माहरूको परमात्मासँग योग। जसरी विवाहको दिन पति र पत्नी बीचमा लगन गाँठो बाँधिन्छ, सँगै जीवन बिताउने, सँगै मर्ने भनेर कसम खान्छन्, तर केही समयपछि विचार मिलेन भने डिभोर्स गर्छन्। केही समयपछि आपसमा मनमुटाव भयो भने उनीहरूको बीचमा धेरै अशान्ति फैलिन्छ। यो भयो शरीरको कुरा, यो कलियुगी संसारको विषय। तर हामी आत्माको परमात्मासँग जब लगन गाँठो बाँधियो, हामीले परमात्मा पितालाई यथार्थमा चिन्यौँ, जान्यौँ, मान्यौँ, तब हामी आत्मा बाबाबाट मिल्ने सम्पूर्ण शक्तिको अधिकारी भयौँ। शिव बाबा भन्नुहुन्छ यो हो आत्मा र परमात्मा बीचको योग। भारतवर्षमा शिव जयन्ती पनि मनाउँदछन्, तर उहाँ कहिले आउनुभएको थियो यो कसैलाई पनि थाहा छैन। श्रीकृष्णको जयन्ती कहिले हो, रामको जयन्ती कहिले हो, यो जान्दैनन्। प्यारा बच्चाहरू, तिमीले त्रिमूर्ति शिव जयन्ती शब्द लेख्छौ, तर यस समयमा तीन मूर्ति छ, तीन मूर्ति त छैनन्। तिमीले भन्छौ श्री बाबाले ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ भने ब्रह्मा साकारमा अवश्य हुनुपर्छ नि। बाँकी विष्णु र शङ्कर यस समयमा कहाँ छन् जसलाई तिमीले त्रिमूर्ति भन्छौ? यो धेरै बुझ्ने कुरा हो। त्रिमूर्तिको अर्थ नै ब्रह्मा विष्णु शङ्कर हो। ब्रह्माद्वारा स्थापना त्यो त यस समयमा हुन्छ। विष्णुद्वारा सतयुगमा पालना हुन्छ। विनाशको कार्य अन्त्यमा हुनु छ। भारतवर्षको आदि सनातन देवी देवता धर्म एउटै हो। उनीहरू त सबै आउँछन् धर्म स्थापना गर्न। हरेकलाई थाहा छ यो धर्म स्थापन भयो र त्यसको सम्मत यो हो। फलानु टाइममा फलानु धर्म स्थापना भयो। भारतवर्षको विषयमा कसैलाई थाहा छैन। गीता जयन्ती, शिव जयन्ती कहिले भयो कसैलाई थाहा छैन। श्रीकृष्ण र राधाको उमेर 2-3 वर्षको फरक होला। बाबा भन्नुहुन्छ, हुन त गीता जयन्ती अनि शिव जयन्ती मनाउँदछन्, रामनवमी पनि मनाउँदछन्, जन्माष्टमी पनि मनाउँदछन्, तर श्रीकृष्ण कहिले कसरी जन्मिनु भएको थियो, राम कहिले कसरी जन्मिनु भएको थियो, निराकार शिव बाबा यस धरतीमा कहिले आउनुभएको थियो, आएर के कार्य गर्नुभएको थियो, उनीहरूले भले पूजा गर्दछन्, सम्मान गर्दछन्, विश्वास गर्दछन्, तर यथार्थ सत्यतालाई भगवानको विषयमा अनि देवी देवताको विषयमा जान्दैनन्। श्री बाबा भन्नुहुन्छ श्रीकृष्ण अनि श्री राधा अलग अलग घरमा जन्मिएका हुन्छन्, 2-3 वर्षको फरक हुन्छ भन्नुहुन्छ बाबा। सतयुगमा अवश्य पहिला श्रीकृष्णले जन्म लिएका होलान्, फेरि राधाले, तर सतयुग कहिले थियो यो कसैलाई थाहा छैन। तिमीलाई पनि बुझ्नमा धेरै वर्ष लाग्यो। भक्ति गर्ने भक्तहरूले देवी देवताको महिमा पूजा गरे तापनि वास्तविक जीवनलाई जानेका हुँदैनन्, बुझेका हुँदैनन्। श्री बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई पनि बुझ्न लामो समय लाग्यो। कतिले नबुझ्नको कारणले विश्वास हुँदैन। त्यसैले 2 दिनमा कसैले कति बुझ्न सक्छन् र बाबाले त धेरै सहजै बताउनुहुन्छ। उहाँ बेहदका बाबा हुनुहुन्छ, अवश्य उहाँबाट सबैले वर्षा पाउनुपर्छ नि। हे परमपिता परमात्मा भनेर याद गर्छन्। लक्ष्मीनारायणका मन्दिर छन्। यिनीहरूले स्वर्गमा राज्य गर्थे, तर यिनीहरूलाई यो वर्षा कसले दिनुभयो? अवश्य स्वर्गका रचयिताले दिनुभएको होला, तर कहिले कसरी दिनुभयो यो कसैले जान्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, जुन बेला सतयुग थियो त्यति बेला अरू कुनै धर्म थिएन। श्री बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले अब बुझेका छौ, जुन समयमा सतयुग थियो यस संसारमा त्यति बेला अन्य कुनै पनि धर्म थिएन। एक आदि सनातन देवी देवता धर्म थियो। एक जाति, एक भाषा, एक राष्ट्र थियो। मानव विश्व एक थियो। सबैका विचारहरू एक थिए। सम्पूर्ण सतोप्रधान अवस्था थियो, जसलाई बाबाले पटक पटक याद दिलाउनुहुन्छ। हामीलाई दिव्य संस्कार प्रकट गर्नलाई सिकाउनुहुन्छ। सतयुगमा हामी पवित्र थियौँ, कलियुगमा हामी पतित छौँ। बाबाले हामीलाई 84 जन्मकै रहस्य सुनाउनुहुन्छ र हामीलाई सतयुगदेखि कलियुगसम्मको यात्रा, मानसिक यात्रा गर्न सिकाउनुहुन्छ। त्यसैले सङ्गममा ज्ञान दिनुभएको होला, सतयुगमा होइन। त्यहाँ सतयुगमा त प्रारब्ध हुन्छ। अवश्य अघिल्लो जन्ममा ज्ञान लिएका होलान्। तिमीले पनि अहिले ज्ञान लिइरहेका छौ। तिमीलाई थाहा छ आदि सनातन देवी देवता धर्मको स्थापना बाबाले नै गर्नुहुन्छ। श्रीकृष्ण त सतयुगमा थिए, उनलाई यो प्रारब्ध कहाँबाट मिल्यो? लक्ष्मीनारायण नै राधाकृष्ण थिए, यो कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ जसले कल्प पहिला बुझेका थिए उनीहरूले नै बुझ्नेछन्। यहाँ कलमी लाग्छ, अत्यन्तै प्यारो वृक्षको कलमी लाग्छ। तिमीलाई थाहा छ आजभन्दा 5000 वर्ष पहिला पनि बाबाले आएर मनुष्यबाट देवता बनाउनु भएको थियो। अहिले तिमी ट्रान्सफर भइरहेका छौ। पहिला ब्राह्मण बन्नु छ। बाजुली खेल्दा चोटी अवश्य आउँछ।
अवश्य हामी अहिले ब्राह्मण बनेका छौँ। यज्ञमा त अवश्य ब्राह्मण चाहिन्छ। शिव बाबा भन्नुहुन्छ, यो अविनाशी रुद्र गीता ज्ञान यज्ञ जो निराकार शिव बाबा आफै धरतीमा आएर स्थापन गर्नुभएको छ, यो यज्ञ सम्हाल्नको लागि अवश्य कर्मको ब्राह्मण चाहिन्छ। शिव बाबा भन्नुहुन्छ, तिमी कर्मको ब्राह्मण बनेर यस यज्ञलाई संरक्षण गरिरहेका छौ। यो शिव वा रुद्रको यज्ञ हो। शिव बाबा आफै स्थापन गर्नुभएको यो अविनाशी रुद्र ज्ञान यज्ञ हो। रुद्र ज्ञान यज्ञ हो भनिन्छ। श्रीकृष्णले यज्ञ रचेनन्। यस रुद्र ज्ञान यज्ञबाट विनाशवाला प्रज्वलित हुन्छ। जति जति हामी ब्राह्मण बच्चाहरूले राजयोगको गहन तपस्या गर्छौँ, अभ्यास गर्छौँ, तब एक मुष्ट योगको ज्वाला स्वरूपलाई विनाश ज्वाला भनिन्छ। यो शिव बाबाको यज्ञ पतितहरूलाई पावन बनाउनको लागि हो। रुद्र शिव बाबा निराकार हुनुहुन्छ। मनुष्य तनमा नआएसम्म उहाँले यज्ञ कसरी रच्नुहुन्छ? जबसम्म निराकार परमात्मा मानवको शरीरको आधार लिनुहुन्न तबसम्म हामी मानवलाई कसरी सम्झाउनुहुन्छ, कसरी बुझाउनुहुन्छ? निराकार परमात्मालाई पनि साकार माध्यमको आवश्यकता पर्छ। मनुष्यले नै यज्ञ रच्दछन्। सूक्ष्म वा मूल वतनमा यी कुराहरू हुँदैनन्। बाबा सम्झाउनुहुन्छ, यो सङ्गम युग हो। शिव बाबा सम्झाउनुहुन्छ, कलियुग जाँदैछ, सतयुग आउँदैछ। तिमी मिरमिरे उज्यालोको समय जस्तै यो सङ्गम युगमा छौ। लक्ष्मीनारायणको राज्य हुँदा सतयुग थियो, अब फेरि तिमी त्यस्तै बनिरहेका छौ। आत्माहरूको यो जीवनको डोरी परमात्मासँग छ। यो डोरी किन बाँधिएको हो? सदा सुखको वर्षा पाउनको लागि। तिमीलाई थाहा छ, बेहदका बाबाद्वारा हामी यी लक्ष्मीनारायण बन्छौँ। बाबाले सम्झाउनु भएको छ, तिमी सो देवी देवता धर्मका थियौ। शिव बाबा याद दिलाउनुहुन्छ, धेरै पटक सम्झाउनुहुन्छ, बच्चे तिमी आत्मा नै देवकुलमा थियौ। आज तिमी आत्मा जन्म मृत्यु गर्दै गर्दै कलियुगी शूद्र कुलमा आयौ। अब फेरि आफूलाई परिवर्तन गरी गरी उच्च श्रेष्ठ कर्म गर्दै शिव बाबाको श्रीमत अनुसार चलेर ब्राह्मण बन। फेरि तिमीलाई नै देवकुलमा जानु छ। तिम्रो राज्य थियो, पछि तिमीले पुनर्जन्म लिँदा लिँदा क्षत्रिय धर्ममा आयौ। सूर्यवंशी राज्य गयो, फेरि चन्द्रवंशी आए। तिमीलाई थाहा छ हामीले कसरी यो चक्कर लगाउँछौँ? यति यति जन्म लियौँ। भगवान उवाच, हे प्यारा बच्चाहरू, तिमीले आफ्ना जन्महरूलाई जान्दैनौ, मैले जान्दछु। अब यस समयमा यस तनमा दुई मूर्ति हुनुहुन्छ, ब्रह्माको आत्मा र शिव परमात्मा। यस समयमा दुई मूर्ति सँगसँगै हुनुहुन्छ, ब्रह्मा र शिव। हैन, साकार ब्रह्मा बाबाको शरीरमा निराकार शिव बाबा प्रवेश गरेर ब्रह्मा बाबाको मुखबाट हामीलाई ज्ञान सुनाउनुभयो। एउटै शरीरमा दुई आत्मा रहनुभयो र यसरी यज्ञको स्थापन गर्नुभयो। ब्राह्मणहरूलाई मुख वंशावली रच्नुभयो। शङ्कर त कहिले पाठमा आउँदैनन्, बाँकी विष्णु सतयुगमा छन्। अहिले तिमी ब्राह्मण सो देवता बन्छौ। हमसोको अर्थ वास्तवमा यो हो। उनीहरूले भनिदिएका छन्, आत्मा सो परमात्मा, परमात्मा सो आत्मा, कति फरक छ। रावण आएपछि नै रावणको मत सुरु भयो। सतयुगमा त यो ज्ञान नै प्राय लोप हुन्छ। यो सबै हुने ड्रामामा पहिले निश्चित छ नि, त्यसैले त बाबा आएर स्थापना गर्नुहुन्छ। 5000 वर्षको यो अनादि अविनाशी समय चक्र, यो अनादि बनी बनाई जो नाटक छ, यसमा यो पाठ निश्चित छ, पहिल्यैबाट तोकिएको छ। तब त निराकार शिव बाबा धरतीमा आएर यो यज्ञ स्थापन गर्नुभयो। अहिले हो सङ्गम। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आएर तिमीलाई मनुष्यबाट देवता बनाउँछु।
ज्ञान यज्ञ रच्दछु। बाँकी जति पनि छन् ती यस यज्ञमा स्वाहा हुनु छ। यो विनाश ज्वाला यस यज्ञबाट प्रज्वलित हुनु छ। पतित दुनियाँको त विनाश हुनु छ, नत्र दुनियाँ कसरी पावन हुन्छ? तिमीले भन्छौ पनि, हे पतित पावन आउनुहोस्। त्यसो भए पतित दुनियाँ र पावन दुनियाँ सँगसँगै हुन्छन् र पतित दुनियाँको विनाश हुन्छ, यसमा त खुसी हुनुपर्छ। महाभारतको लडाईँ भएको थियो, जसबाट स्वर्गका गेट खुलेको थियो भन्दछन्। यो त्यही महाभारत लडाईँ हो। यो त राम्रो हो। पतित दुनियाँ खतम हुन्छ। शान्तिको लागि मरिहत्ते गर्न के आवश्यक छ? अहिले तिमीलाई जुन तेस्रो नेत्र मिलेको छ त्यो कसैसँग छैन। शिव बाबा भन्नुहुन्छ, शान्तिको खोजी गर्न मनुष्यहरू कति अलग अलग तीर्थ स्थानमा भट्किरहेका हुन्छन्। कहाँबाट कुन तरिकाले भगवानसँग भेट हुन सकिन्छ भनेर खोजी कार्य गरिरहेका हुन्छन्। तर बाबा भन्नुहुन्छ, कलियुग हटेपछि त यो सतयुग, यो संसारमा सतयुग स्थापना हुन्छ त स्वतः शान्तिको साम्राज्य हुनेछ। आज तिमी ब्राह्मण बच्चाहरूलाई जुन ज्ञानको तेस्रो नेत्र मिलेको छ त्यो ज्ञानको नेत्र अरू कसैलाई पनि मिलेको छैन। तिमी बच्चाहरू खुसी हुनुपर्छ। त्यही भएर तिमीलाई धेरै खुसी हुनुपर्छ कि हामीलाई स्वयं परमात्माले आएर रोज्नुभयो, ज्ञान दिनुभयो, आफ्नो बनाउनु भयो। ज्ञानको आधारबाट हामीले भगवानलाई भेट्न सक्यौँ, बुझ्न सक्यौँ, चिन्न सक्यौँ। यस्तो विषयलाई सम्झी सम्झी तिमी धेरै खुसी हुनुपर्छ। हामीले बेहदका बाबाबाट फेरि वर्षा लिइरहेका छौँ। बाबा, हामीले अनेक पटक हजुरबाट वर्षा लियौँ, रावणले फेरि श्राप दियो। यी कुराहरू याद गर्न सहज छ। बाँकी सबै अनेक पटक हजुरबाट वर्षा लियौँ, रावणले फेरि श्राप दियो। यी कुराहरू याद गर्न सहज छ। बाँकी सबै दन्त्य कथाहरू हुन्। तिमीलाई यति धनवान बनाएको थिएँ, फेरि गरिब किन बन्यौ? यो सबै ड्रामामा पहिले निश्चित छ। शिव बाबा हामीसँग सोध्नुहुन्छ, हे आत्माहरू, तिमीलाई मैले सतयुगी देवता बनाएको थिएँ, यति धनवान बनाएको थिएँ, यति सतोप्रधान बनाएको थिएँ, आज तिमी यति गरिब दुखी किन बन्यौ, पतित किन बन्यौ? बाबा सबै रहस्य बुझाएर फेरि हामीसँगै सोध्नुहुन्छ। गायन गरिन्छ पनि ज्ञान, भक्ति, वैराग्य। भक्तिबाट ज्ञान मिलिसकेपछि मात्र वैराग्य हुन्छ। जब हामीलाई यथार्थ परमात्माले दिनुभएको सत्य ज्ञान मिल्दछ, हाम्रो विवेकले बुझ्दछ, तब भक्तिदेखि, यो संसारदेखि, यो सारा सम्बन्धदेखि, यो संसारमा जे चिज वस्तु व्यक्ति वैभव छ यो सबैबाट दिल हट्छ, जसलाई वैराग्य भनिन्छ। तिमीलाई ज्ञान मिलेपछि भक्तिबाट वैराग्य भयो। जब यथार्थ सत्यतालाई बुझ्यौ तब अहिलेसम्म गर्दै आएको भुल भुलैयालाई, अहिलेसम्म खोज्दै आएको बाटोलाई हामीले कसरी हाम्रा जीवनहरू बिताएका रहेछौँ त भनेर बुझिसकेपछि ज्ञानबाट नै संसारदेखि वैराग्य भयो। सारा पुरानो दुनियाँबाट वैराग्य। यो त कब्रिस्तान हो। 84 जन्मको चक्कर लगाएका छौ, अब घर जानु छ। बाबा भन्नुहुन्छ, बच्चे अब तिमी आत्मालाई यो शरीर सम्बन्ध संसारलाई त्याग गरेर छोडेर आफ्नो घर फिर्ता जानु छ। मलाई याद गरेमा मेरो पासमा आउँछौ। विकर्म विनाश हुन्छन् र विकर्म विनाश गर्ने अरू कुनै उपाय छैन। योग अग्निबाट पाप भस्म हुन्छन्, गङ्गा स्नानले हुँदैनन्। बाबा भन्नुहुन्छ, मायाले तिमीलाई मूर्ख बनाइदिएको छ। अप्रिल फुल भन्दछन् नि, अहिले म तिमीहरूलाई लक्ष्मीनारायण जस्ता बनाउन आएको छु। तिमी त धेरै चित्र त धेरै राम्रा छन्। आज हामी के छौँ, भोलि हामी के बन्नेछौँ, तर माया कम छैन। श्री बाबा भन्नुहुन्छ, यो पाँच विकार जसलाई माया भनियो, यसले तिमीलाई झुक्याइदिन्छ, मूर्ख बनाइदिन्छ, यसले तिमीलाई अल्मल्याइदिन्छ, फसाइदिन्छ। भन्न त तिमी भन्छौ अब हामी बाबाको बन्यौँ, अब हामी लक्ष्मीनारायण जस्तै बन्छौँ पनि भन्दछौ, तर माया पनि कमको छैन। मायाले डोरी बाँध्न दिँदैन।
आत्माभित्रको अशुद्धि जो हामीले लामो समयसम्म गलत कर्म गरेर देह अभिमानमा आएर आत्मामा जम्मा भएको मैला, जसलाई माया या विकार भनिन्छ, यसले भगवानको याद गर्न दिँदैन, मन भड्काइदिन्छ, तानातान हुन्छ। हामीले बाबालाई याद गर्छौँ, फेरि थाहा छैन के हुन्छ, बिर्सिन्छौँ। हामी बच्चाहरूलाई यो महसुसता छ, निरन्तर दिनभर बाबालाई याद गरिराखौँ भन्दछौँ बिहानीको समयमा, अनि दिनभरि कर्म गर्दा गर्दै भुलेर कहाँ पुग्छौँ, सबै कुरा बिर्सिन्छौँ। होइन, शिव बाबा भन्नुहुन्छ थाहा छैन के हुन्छ, बिर्सिन्छौ। यसैमा मेहनत छ, साराको सारा मेहनत नै यसैमा छ। त्यसैले भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। उनीहरूलाई वर्षा कसले दिनुभयो यो कसैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमीलाई फेरि वर्षा दिन आएको छु। यो त बाबाको काम हो। यस समयमा सबै नर्कवासी छन्, तिमी खुसी भइरहेका छौ। यहाँ कोही आएर बुझ्दथे भने खुसी हुन्छन्, यो त अवश्य ठिक हो। 84 जन्मको हिसाब छ। बाबाबाट वर्षा लिनु छ। बाबालाई थाहा छ आधा कल्प भक्ति गरेर तिमी थाकेका छौ। श्री बाबालाई यो पनि थाहा छ। द्वापर युगदेखि कलियुगको अन्तसम्म मेरा बच्चाहरूले मलाई धेरै खोजे, धेरै पुकार गरे, धेरै प्रार्थना गरे, धेरै भक्ति गरे, धेरै मठ मन्दिरमा गए, तर मलाई भेटेनन्। त्यसैले यिनीहरूको आत्मा थाकेको छ। यो श्री बाबालाई थाहा छ, हैन? मिठा बच्चाहरू, त्यसैले बाबाले हामीलाई धेरै प्यारले भन्नुहुन्छ, प्यारा बच्चा, मिठा बच्चा, अति सिकिलदे बच्चा भन्दै सम्बोधन गर्नुहुन्छ। बाबाले तिम्रो सबै थकाइ मेटाइदिनुहुन्छ। अब भक्ति अन्धकार मार्ग पुरा हुन्छ। कहाँ यो दुःखधाम, कहाँ त्यो सुखधाम। म दुःखधामलाई सुखधाम बनाउन कल्पको सङ्गममा आउँछु। बाबाको परिचय दिनु छ। बाबाले बेहदको वर्षा दिनुहुन्छ। एकको नै महिमा छ। शिव बाबा हुनुहुन्थ्यो भने, शिव बाबा हुनु हुँदैन थियो भने तिमीलाई पावन कसले बनाउँथ्यो? एक निराकार परमात्मा यदि हुनु हुँदैन थियो भने हामीलाई यो आत्माको रहस्य कसले बुझाउँथ्यो? पावन कसले बनाउँथ्यो? ड्रामामा सबै पहिले निश्चित छ। बाबा चाहिँ यही त ड्रामा हो। तिमी आत्माहरू खेल्दै खेल्दै मैलो बन्ने, म आउने, फेरि सफा हुने तरिका सिकाउने, समय सँगसँगैको यो संसार नाटक चलिरहने, निरन्तर अनादि रूपबाट घुमिरहने, यही त ड्रामा हो, यही त हैन निश्चित छ। कल्प कल्प तिमीले मलाई बोलाउँछौ, हे पतित पावन आउनुहोस्, शिवको जयन्ती हुन्छ भन्दछन्। ब्रह्माले स्वर्गको स्थापना गरे, फेरि शिवले के गर्नुभयो जसको जयन्ती मनाउँदछन्? केही पनि बुझ्दैनन्। तिम्रो बुद्धिमा एकदम ज्ञान बस्नुपर्छ। निराकार शिव जो सदैव निराकार हुनुहुन्छ, अजन्म अभोक्ता अयोनिज हुनुहुन्छ, कर्म कर्मको फलबाट न्यारा हुनुहुन्छ, फेरि पनि सर्वशक्तिमान सर्वज्ञ सर्वोच्च हुनुहुन्छ। अब उहाँ निराकार परमात्मा पिताको जयन्ती कसरी भयो त? अजन्म शिव बाबाको यस सृष्टिमा अवतरण कसरी भयो त? यो कसैले पनि बुझ्न सक्दैन। यस समयमा तिमी बच्चाहरूले यो सबै रहस्य बुझेका छौ। यो बुझेको सबै रहस्यलाई आफ्नो बुद्धिमा राख्नुपर्छ। डोरी एक बाबासँग बाँधिएको छ भने फेरि अरू कसैसँग नबाँध। जब तिमी मेरो बनिसक्यौ त अब पक्का मेरो बन, अरू कसैलाई पनि नसम्झ। कुनै मानिसको सम्झनामा दुखी नबन। यो संसार नाटकलाई नाटककै रीतिले हेर, नत्र गिर्नेछौ। यदि तिमीले मनुष्यहरूसँग दिल जोड्यौ भने, सम्झ्यौ भने तिमी दुखी हुनेछौ, फेरि मैलो हुनेछौ, गिर्नेछौ। पारलौकिक बाबा अत्यन्तै साधारण हुनुहुन्छ, कुनै ठाँटबाँट छैन। ती बाबा त मोटरमा एरोप्लेनमा घुम्छन्, यी बेहदका बाबा बन्नुहुन्छ। म पतित दुनियाँ पतित शरीरमा बच्चाहरूको सेवाको लागि आएको छु। तिमी तिमीले बोलाएका छौ, हे अविनाशी सर्जन आउनुहोस्, आएर हामीलाई इन्जेक्सन लगाउनुहोस्। त्यही इन्जेक्सन लागिरहेको छ। शिव बाबुले दिनुभएको श्रीमत, शिव बाबुले सिकाउनु भएको मर्यादा यही आत्माको लागि इन्जेक्सन हो। यसैले हामी आत्माका सबै बिमारीहरू, सबै रोगहरू ठिक हुन्छन्। बाबा भन्नुहुन्छ, योग लगायौ भने तिम्रा पाप भस्म हुनेछन्। बाबा हुनुहुन्छ नै 63 जन्मको दुःखहर्ता, 21 जन्मको सुखकर्ता। निराकार शिव बाबाले हामीले गरेका 63 जन्मसम्मका पाप कर्महरूलाई हरण गर्नेवाला हरि हुनुहुन्छ, दुःखहर्ता हुनुहुन्छ भने 21 जन्मसम्म सुख दिने ग्यारेन्टीका साथ बाबाले हामीलाई सुख दिनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबा 21 जन्मसम्मको लागि सुखकर्ता, 63 जन्मका सारा दुःखहर्ता हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो बुद्धिको रुहानी डोरी एक बाबासँग बाँध्नु छ, एकको नै श्रीमतमा चल्नु छ, दिलबाट एक शिव बाबालाई नै आफ्नो मान्नु छ, दिलदेखि बाबालाई प्यार गर्नु छ, बाबालाई नै याद गर्नु छ, बाबाकै श्रीमतमा चल्नु छ, बाबुले जो श्रेष्ठ कर्म सिकाउनु भएको छ त्यही श्रेष्ठ कर्म गर्नु छ। दोस्रो पोइन्टमा हामीले सबैभन्दा मिठो वृक्षको कलमी लगाइरहेका छौँ, त्यसैले पहिला स्वयंलाई धेरै धेरै मिठो बनाउनु छ। यादको यात्रामा तत्पर रहेर विकर्म विनाश गर्नु छ। आजको वरदानमा मनन शक्तिद्वारा हर पोइन्टको अनुभवी बन्ने सदा शक्तिशाली माया प्रुफ विघ्न प्रुफ भव। जसरी शरीरको शक्तिको लागि पाचन शक्ति वा हजम गर्ने शक्ति आवश्यक छ, त्यसैगरी आत्मालाई शक्तिशाली बनाउनको लागि मनन शक्ति चाहिन्छ। मनन शक्तिद्वारा अनुभव स्वरूप हुनु यही सबैभन्दा ठुलो शक्ति हो। यस्ता अनुभवीले कहिले धोका खान सक्दैनन्, सुने सुनाएका कुराहरूबाट विचलित हुन सक्दैनन्। अनुभवी सदा सम्पन्न रहन्छन्। उनीहरू सदा शक्तिशाली माया प्रुफ विघ्न प्रुफ बन्दछन्। स्लोगनमा छ, खुसीको खजाना सदा साथमा रह्यो भने बाँकी सबै खजाना स्वतः आउनेछन्। श्री बाबा भन्नुहुन्छ, तिमी निरन्तर खुसी रह्यौ भने बाँकी अन्य सबै चिजहरू तिम्रो अगाडि स्वतः आउनेछन्। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। सफलता सम्पन्न बन्नको लागि साधारण कार्यमा रहँदा पनि फरिस्ताको चाल र हाल होस्, यस्तो नभन के गरौँ, कुरा नै यस्तो थियो, काम नै यस्तो थियो, परिस्थिति यस्तो थियो, समस्या यस्तो थियो, त्यसैले साधारणता आयो। कुनै पनि समय कुनै पनि हालतमा तिम्रो अलौकिक स्वरूप हरेकलाई अनुभव होस्। जस्तो कुरा त्यस्तै आफ्नो स्वरूप नबनाऊ, कुराहरूले तिमीलाई परिवर्तन गर्न नसकुन्। त्यसपछि सबैको समीप आउनेछौ र एकताको सङ्गठन बलियो हुनेछ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले आफ्नो जीवन डोरी एक बाबासँग बाँधेका छौ। तिम्रो कनेक्सन उहाँ एकसँग छ, एकसँग नै सम्बन्ध निर्वाह गर्नु छ। अच्छा, ओम शान्ति।